बुधबार दिउँसोदेखि परिरहेको अविरल वर्षाका कारण धनकुटाको जनजीवन प्रभावित बनेको छ। सधैँजसो ग्राहक र व्यापारीको भिडभाड लाग्ने धनकुटाको बिहिबारे हाटमा आज त्यति धेरै चहलपहल छैन।
धनकुटा सदरमुकाममा लाग्ने बिहिबारे हाटमा तेलिया, ताङखुवा, बन्चरे, भिरगाउँ, परेवादिन, बेलाहरा, खोकु, छिन्ताङ र आँखीसल्ला लगायतका ग्रामीण भेगबाट विक्रेताहरू गाउँघरमा उत्पादन भएका फलफूल र तरकारी बिक्री गर्न आइपुग्छन्। हप्तामा एक दिन लाग्ने यो हाटमा स्थानीय किसानहरू आफूले उत्पादन गरेका फलफूल र तरकारी बिक्री गरी हप्ता दिनसम्मको आफ्नो गर्जो टार्छन्। तर बुधबारदेखि परेको पानीले उनीहरूलाई समस्यामा पारेको छ। वर्षाका कारण गाउँ गाउँबाट डोकोमा दुःखले बोकेर ल्याएको कृषि उपजले भाउ नपाउँदा उनीहरू निराश छन्।
टाढा हो?
2 घन्टा।
ए, अनि टेम्पोमा लिएर आउनुभयो कि हिँड्दै? पानीले अलि असर गर्यो त?
असर गर्छ नि भाइ, के गर्ने हामी अब यस्तो यो कृषिलाई फाइदै छैन। हेर्नु न, बनायो।
बिहिबारे हाटमा सधैँ जस्तो जुत्ता, कपडा र खाद्यवस्तु बेच्ने व्यापारी देखिएनन्। चुहुँदो झरीमा गाउँबाट फलफूल र तरकारी बिक्री गर्न आएका किसान र साना व्यापारी ग्राहकको पर्खाइमा थिए। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।